सयुक्त इसाई एकता मञ्चको आज एउटा सभा राखेको थियो। यो सभामा मलाई पनि अनि अन्यहरूलाई पनि निमन्त्रण गरेको थियो। अन्त यो सभाको उद्देश्य चाहिँ हामी इसाईहरू एक भएर चाहिँ अब हाम्रो समाजको लागि, हाम्रो आफैको लागि केही कुराहरू गर्नुको लागि यहाँ हाम्रो किरण सरबाट जो कुरा सुरु गरेको थियो, यसमा हामी सामत दिनको लागि अनि हाम्रो के अरे समर्पण दिनको लागि हामी एकत्रित भएको छौँ। यो एउटा एकदमै राम्रो इनिसिएटिभ हो अनि यसमा हामी उहाँलाई विशेष गरी बधाई दिन्छौँ उहाँको सपनाको लागि। यो सपना जो उहाँले राख्नु भएको छ, जो उहाँले यसमा मिसन भिजनहरू राख्नु भएको छ, त्यो चाहिँ पुरा गर्नको लागि हाम्रो तर्फबाट सहयोग, सम्पूर्ण सहयोग हामी दिँदैछौँ। अनि विशेष गरी हाम्रो क्रिस्चियन माइनोरिटीबाट पनि सम्पूर्ण सहयोग दिने हामी सङ्कल्प गरेको छौँ र विशेष गरी उहाँलाई बधाई दिँदै साथै यो कुरालाई अगाडि अब आउने दिनहरूमा हामी अगाडि बढाउँछौँ भन्ने वचन दिँदै यो दुई शब्द म यहाँ समाप्त गर्दछु। सबैलाई धन्यवाद। हामी सबै पास्टरहरू, फादरहरू एकत्रित भएको थियौँ। यो त एकदमै राम्रो कुरा भयो अनि यसको लागि सबैलाई बधाई छ।
तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
म फादर फेलिक्स छु, क्याथोलिक चर्चबाट।
नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। विशेष तपाईँ जो मिडिया पर्सन हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद। आज विशेष गरिकन यहाँ दार्जिलिङमा भाइ किरणको अगुवाईमा अनि सयुक्त इसाई एकता मञ्चले जुन एउटा मिटिङ कन्डक्ट गर्नुभएको थियो, त्यसमा मलाई पनि इन्भिटेसन आएकोले गर्दाखेरि चाहिँ अहिले मैले आउनु रुचाएँ। अनि आएर हामी क्याथोलिकको तर्फबाट म पनि यहाँ रिप्रेजेन्ट गरिकन आज जुन हाम्रो मिटिङ थियो, एकदमै फ्रुटफुल थियो। यहाँनिर चाहिँ को प्रोटेस्टेन्ट, को क्याथोलिक, को नन क्याथोलिक थिएन, तर यहाँनिर हामी जम्मै डिनोमिनेसनको मिलेर एक संयुक्त मञ्चमा खडा भएका छौँ आजदेखि। Thank you.
विशेष गरिकन आज दार्जिलिङको जिडिएनएस भवनमा हामीले सयुक्त इसाई एकता मञ्चको तत्वावधानमा एउटा मिटिङ गरेका थियौँ। यस मिटिङमा हाम्रो दार्जिलिङ, तराई, डुवर्स विभिन्न क्षेत्रबाट आफ्नो आफ्नो डिनोमिनेसनको प्रतिनिधिहरू लिएर एउटा हामी सयुक्त इसाई एकता मञ्चबाट एउटा जोइन्ट फोरम बनाउनको निम्ति चाहिँ हामीले आज विशेष मिटिङलाई हामीले डाकेका थियौँ र सबैजना यहाँनिर उपस्थित भएका थिए र आजको मिटिङ एकदमै फ्रुटफुल भयो र हाम्रो सरकारलाई पनि एउटा हामीले जनाउनको निम्ति हामी एउटा विभिन्न क्षेत्रमा हामीले सानो सानो डिनोमिनेसन भएको कारणले गर्दाखेरि चाहिँ अब एउटै मञ्चमा आएर, एउटै प्लेटफर्ममा आएर चाहिँ हामी एउटा एकतामा बाँधेर चाहिँ केही हामी सरकारलाई पनि एउटा सहयोग गर्नुपर्छ भन्ने अवधारणा लिएर चाहिँ आजको मिटिङ हामी सम्पन्न भएको छ। र सबैलाई म यही भन्न चाहन्छु, जतिजना पनि आज यस च्यानल हेरेर बस्नुभएको छ र तपाईँहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु, जति पनि आज यस सयुक्त इसाई एकता मञ्चको जोइन्ट फोरममा तपाईँहरू सबलाई म यो यहाँ आएर तपाईँहरू पनि सामेल हुनको निम्ति म तपाईँलाई आग्रह गर्दछु। धन्यवाद।